अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोड। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि उपस्थित भइसकेका छौँ तपाईहरूको माझमा जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ। म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। आमेन। इजकियल 37:14 पदमा यस्तो लेखिएको छ। र आज हामी मत्तीको पुस्तक 17 अध्यायको 1 देखि 13 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ क्षणिक होइन अभियान्त जस्तो। लेखिएको छ धर्मशास्त्रमा येशूको रूप परिवर्तन। यसको 6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमा अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैं चम्क्यो र उहाँका वस्त्र प्रकाश झैं सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ 3वटा वासस्थान बनाउने छु, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। जब चेलाहरूले यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराओ। जब तिनीहरूले आफ्नो आँखा उचाले, येशू बाहेक तिनीहरूले अरू कसैलाई देखेनन्।
जब उहाँहरू पहाडबाट ओर्लदै हुनुहुन्थ्यो, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले पहिले एलिया आउनु पर्छ भनी भन्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, एलिया साँच्चै नै आउँछन् र तिनले सबै कुरा फेरि सच्याउनेछन्, तर म तिमीहरूलाई भन्दछु, एलिया अघि नै आएका छन् अनि मानिसहरूले तिनलाई चिनेनन्, तर तिनलाई तिनीहरूले मनमानी गरे। त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूका हातबाट कष्ट भोग्नु पर्नेछ। तब उहाँले बप्तिस्मा दिने यूहन्नाको विषयमा तिनीहरूलाई भन्नुभएको हो भनी चेलाहरूले बुझे। आमेन। हामी इसाईहरू प्राय सबै नै जागृति सभाहरू वा विभिन्न सम्मेलनहरूमा गएका हुन्छौँ। मैले पनि यस्ता धेरै ठाउँहरूमा उपस्थित दिने मौका आजसम्म पाएको छु र यस्ता शिविरहरू र सम्मेलनहरूमा गएको हर समयमा आफ्नो दैनिक घरेलु कार्यहरूबाट टाढा परमेश्वरको उपस्थितिमा भिजेर रहने त्यो अनुभव मलाई साह्रै नै मनपर्छ। म सारा दिन यही नै बिताउन चाहन्छु भनेर अन्तस्करणमा मैले आफैलाई भनेको हुन्छु। त्यसैगरी यो खण्डमा पनि मत्तीले बडो प्रष्टसँग येशूको रूप परिवर्तनको बारेमा लेखेका छन्, जहाँ येशूको मुहार सूर्य झैं चम्केको थियो र उहाँको वस्त्र ज्योति झैं सेतो भयो अनि उहाँ मोशा र एलियासँग बातचित गर्दै पनि हुनुहुन्थ्यो। जब पिताले यिनी मेरा प्रिय पुत्र हुन् जसमा म खुसी छु, तिमीहरूले उनको कुरा सुन भनेर घोषणा गर्नुभएको थियो। पत्रुस अचम्म बनेर येशूलाई तीनवटा डेरा बनाउन दिनलाई आग्रह गर्दछन् र एउटा येशूको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति उनले भन्दछन्। परमेश्वरको महिमाको यस्तो प्रकटीकरणलाई आफ्नो आँखाले देख्न पाएपछि पत्रुस अनि दुई याकुब र यूहन्नाले परमेश्वरको महिमा गर्दै खाँचोमा परेका मानिसहरूलाई भिडका बीचमा लैजानुभयो अनि जो तिनीहरूबाट सेवा पाउनलाई पर्खेर बसेका थिए। हामी जब ती जागृति शिविरहरू र सम्मेलनहरूमा जाँदै गर्छौँ र जाँदै गरौँ र जो हाम्रो आत्मिक वृद्धिको निम्ति आवश्यक हुन्छ, यसले हामीलाई परमेश्वरमा पूर्ण सक्रिय अनि पूर्ण सङ्गठित बन्नमा सहायता मिल्दछ। यस्ता जागृति शिविरहरू वा सम्मेलनहरूमा गएर असल समय पाउनुमा कुनै खराब छैन, तर साथसाथैमा यसले हामीलाई परमेश्वरले दिनुभएको त्यो अभाव पीडित आत्माहरूसम्म पुगेर सेवा प्रदान गर्ने अभियानबाट ध्यान भङ्ग नगरेको होस्। आज जतिजना विश्वासीहरू कार्यक्रम सुनिरहनु भएको छ, तपाईँहरू सेवा सङ्गति जानलाई, परमेश्वरको बारेमा भएका विभिन्न सम्मेलनहरूमा जानलाई तपाईँहरू नरोकिनुहोस्। सङ्गतिमा जानदेखि तपाईँहरू टाढा नहुनुहोस्। हाम्रो निम्ति सङ्गति, वचन अध्ययन र प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छन् र तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु। र आउनुहोस्, आज हामी प्रार्थना गर्नेछौँ। आजको प्रभु येशू खाँचोमा परेका आत्माहरूको सेवा गर्नलाई मेरो हृदयलाई तयार गरिदिनुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग बाँड्न सक्नुहुन्छ र परमेश्वरको बारेमा अझै बढी बुझ्न चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो।
त्यो प्रेम। गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँ नै मेरो असल गोठालो, तपाईँ नै प्रभु अति प्रेमिलो, सदा सदा महिमा प्रभु। आराधना प्रशंसा येशू। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू